विकासको पहिलो प्रथम बालेन शाहले चाल्नु भएको छ, त्यसमा म एकदम सन्तुष्ट छु। ल हेर्नुहोस् न, यहाँ पहिला कस्तो थियो यो, अहिले कस्तो छ, ल हेर्नुहोस्, तपाईँ आफै देख्न सक्नु, प्रत्यक्षदर्शी तपाईँ हामी आफै हौँ। हामी आफै जागरण भएर उत्रिनु पर्यो देशको लागि होइन। अब नयाँ परिवर्तन फेर्न छ भने त आफै युवाहरू, हामी युवाहरू, हामी चार पाँचजना केटाहरूले मात्र भएन, देशका सबै युवाहरू आउनु पर्यो। यो बालेनको कामलाई साथ सपोर्ट सहयोग गरिदिनु पर्यो।
धेरै आकाश र पातालकै फरक परेछ है। एक त फर्स्टमा यो फुटपाथको चाहिँ एकदम ठुलो भयो, पहिला साँघुरो थियो, हिँड्नको लागि अप्ठ्यारो थियो भने अहिले एकदम ठुलो भएर सजिलो भयो। अब फेरि यो तार सार हटाउन थाल्नु भएपछि यो झन् एकदम नम्बर वान है। देख्दाखेरि एकदम फोहोर देखिएको थियो भने अहिले चाहिँ एकदम अब सफा देखिन्छ। एकदम खुसी लाग्यो बालेन सरको कामले।
अब यो जुन कुरूप भएर राखेको तारहरूलाई व्यवस्था गर्दाखेरि धेरै राम्रो देखेको छ न्यु रोडको होइन। अब न्यु रोडको काठमाडौँको मुटु जस्तो सहरमा यस्तो गर्दाखेरि नराम्रो हुन्थ्यो, अब यसरी राख्दाखेरि राम्रो भएको छ।
यो हटाएको राम्रो छ। अहिले नयाँ हालेर अलि धेरै वर्ष पुस्ता पुस्ता बित्ने गरी राख्नु पऱ्यो, डुप्लिकेट हाल्नु भएन, सक्कली हालेर देखाउनु पऱ्यो। बत्तीको पावर अब हेर्दाखेरि माडीहरूले बत्ती त्यो लक्ष्मी पूजा गरेर झिलिमिली भएर बत्ती बाल्छन् नि, त्यस्तो लाइट आउने गरी बाल्नु पऱ्यो बत्ती सडकमा, मान्छे सर्लक्कै देख्ने गरी त्यो बत्ती पावर ठुलो हुनु पऱ्यो, राम्रो देख्नु पऱ्यो, ओरिजिनल चाहियो सामान।
भोलि यो फुटपाथ ठुलो बनाएर चाहिँ गाडीहरू नआउने हो कि भन्ने समस्या थियो। त्यो चाहिँ पछि चाहिँ के भयो भनेदेखि अब यो बाटो ठुलो भएपछि आउजाउ गर्न पनि सजिलो हुने रहेछ होइन, अनि गाडीहरू पनि आउजाउ गर्न सजिलो हुने रहेछ भन्ने कुरो थाहा भएपछि अहिले चाहिँ राम्रो भइरहेको छ। अहिले
अब उहाँ आफै इन्जिनियर भएको मान्छे केही म्यानेजमेन्ट गरेरै सार्नु भएको होला, जनतालाई सुख दिनलाई होला नै होइन। पहिला एकदम न्यु रोड एकदम खचाखच बिग्रिएको थियो, बालेन आइकन अलिक सफा पनि भएको छ।
बालेन शाह एकदमै राम्रो नेता हो। बालेन शाह जस्तो तपाईँको चाहिँ हरेक नगरपालिकामा हुनुपर्छ, हरेक गाउँमा हुनुपर्छ र अहिले हरेक टोल टोलमा बालेन शाहको जन्म हुनुपर्छ र यी पुराना जति पनि राजनीतिक दलहरू छन् यिनीहरूलाई चाहिँ पाठ सिकाएर अहिले बालेन शाहले चाहिँ जसरी काम गरिरहनु भएको छ होइन, अहिले नेपालमा त्यस्तो नेताको अहिले थुप्रै नेताहरूको खाँचो छ र अब 84मा सायद त्यो पुरा हुन्छ भन्ने मलाई विश्वास छ।
बालेन शाहको काम मलाई एकदम मन परेको छ। Go ahead.
दर्शकवृन्द नमस्कार। हामी अहिले राजधानी काठमाडौँ, नेपालको मुटु राजधानी अनि राजधानीको पनि मुटु न्यु रोड क्षेत्रमा छौँ। दर्शकवृन्द, तपाईँहरूले देखिरहनु भएको छ न्यु रोडमा केही समय अगाडिदेखि विशेषतः काठमाडौँका मेयरमा निर्वाचित बालेन शाह निर्वाचित भइसकेपछि विभिन्न कामहरू भइरहेका छन्। पटक पटक न्यु रोडको नाम आइरहेको हुन्छ। केही समय अगाडि फुटपाथको विषयमा जोरदार, केही समय अगाडि यहाँको फुटपाथको विषयमा जोरदार कुरा चलिरहेको थियो। अब भने यहाँ अस्तव्यस्त अवस्थामा रहेका बिजुलीका तारहरूलाई समेट्ने, तारहरू काट्ने काम, पोलहरू सार्ने काम भइरहेको छ। यहाँको तारहरू केही समय पहिले नै भूमिगत गराइसकिएको थियो। अब भने यहाँको तारहरूलाई व्यवस्थित गरेर काट्ने, जसले चाहिँ यो न्यु रोड क्षेत्रलाई कुरूप बनाइरहेका थिए। यहाँका गुजल्टिएका तार, लथालिङ्ग अवस्थामा रहेका तारहरूले न्यु रोड क्षेत्रलाई कुरूप बनाइरहेका थिए। त्यो तारलाई चाहिँ व्यवस्थापन गर्न महानगरले सुरु गरेको छ। आज हामी सोही विषयमा न्यु रोड आसपास क्षेत्रमा के कस्ता कामहरू भइरहेका छन् हामी तपाईँहरूलाई देखाउँदैछौँ। तपाईँको शुभ नाम?
मेरो त रन्जु पाखरिन हो।
जुन यो अहिले तारहरू यो गुजल्टिएर रहेका अनि यो न्यु रोड क्षेत्रलाई कुरूप बनाइरहेका तारहरू व्यवस्थापन गर्ने जुन काम भइरहेको छ, यसमा चाहिँ तपाईँको राय के छ, के भन्न चाहनुहुन्छ?
अब यो जुन कुरूप भएर राखेको तारहरूलाई व्यवस्था गर्दाखेरि धेरै राम्रो देखेको छ न्यु रोडको होइन। अब न्यु रोडको काठमाडौँको मुटु जस्तो सहरमा यस्तो गर्दाखेरि नराम्रो हुन्थ्यो, अब यसरी राख्दाखेरि राम्रो भएको छ।
महानगरको यो कदमलाई तपाईँ के भन्न चाहनुहुन्छ?
एकदम राम्रो छ, धेरै धेरै प्रगति गरेर जानु होइन, उन्नति प्रगति गर्नु, हाम्रो काठमाडौँ सहरलाई राम्रो बनाउनुहोस्, त्यही हो भन्ने चाहन्छु।
बालेन शाहलाई के भन्न चाहनुहुन्छ तपाईँ?
बालेन सरलाई धेरै धेरै धन्यवाद, योभन्दा नि प्रगति उन्नति गरेर जाओस् भन्छु म।
हवस् त, धन्यवाद।
हस्, धन्यवाद।
तपाईँको शुभ नाम?
मेरो गणेश प्रसाद तिमल्सिना।
जुन यो अहिले यो तारहरू, बिजुलीका तारहरू व्यवस्थापनको काम गरिरहेको छ महानगरले, यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
यो हटाएको राम्रो छ। अहिले नयाँ हालेर अलि धेरै वर्ष पुस्ता पुस्ता बित्ने गरी राख्नु पऱ्यो, डुप्लिकेट हाल्नु भएन, सक्कली हालेर देखाउनु पऱ्यो। बत्तीको पावर अब हेर्दाखेरि माडीहरूले बत्ती त्यो लक्ष्मी पूजा गरेर झिलिमिली भएर बत्ती बाल्छन् नि, त्यस्तो लाइट आउने गरी बाल्नु पऱ्यो बत्ती सडकमा, मान्छे सर्लक्कै देख्ने गरी त्यो बत्ती पावर ठुलो हुनु पऱ्यो, राम्रो देख्नु पऱ्यो, ओरिजिनल चाहियो सामान।
अहिले महानगर प्रमुखमा मेयर बालेन्द्र शाह हुनुहुन्छ, उहाँकै नेतृत्वमा यो कामहरू भइरहेको छ। के भन्न चाहनुहुन्छ उहाँले, कतिको सन्तुष्ट हुनुहुन्छ उहाँको कामप्रति तपाईँ?
उहाँको काम गरेको राम्रो छ। यो सडकमा मान्छे हिँड्दाखेरि दुई चारजना मात्रै, पहिला हिँड्दाखेरि नबनाउँदाखेरि दुई चारजना मात्रै हिँड्नुहुन्छ भने अहिले 50-60 जना उहाँले बनाएको भएर राम्रो भइरहेको छ। बाटो फराकिलो भएछ, सफा सुग्घर देखाएको छ, जताततै सफा सुग्घर राम्रो गरेछ। अनि यो बालेन दाइले अब यो अहिले वृद्ध भत्ता एमाले खुवाइरहेको छ नि, ती बुढा बुढा पाडाहरूलाई, पाखा अलि बुढापाका मान्छेहरूलाई, 70-80 वर्ष भएको मान्छेलाई उहाँले एउटा हस्पिटल खुलाइदिनु पऱ्यो, तिनीहरूलाई नि शुल्क गराउनु पऱ्यो उहाँले। अनि उहाँहरू बालेन दाइले काम फुटपाथ हटाएको जस्तै उहाँको नाम चल्छ, बढी धेरै नाम चल्नु आउनु एक नम्बरमा आउँछ क्या। फेरि भोट दिउँ, युवकहरूलाई उठाऊ भन्ने जाँगर चल्छ सबैजनालाई, त्यो भएर धेरै राम्रो हुन्छ।
जुन अहिले बालेन शाहले राम्रो काम गर्न खोज्दा खोज्दै पनि केही विरोधहरू आइरहेका हुन्छन् पटक पटक समय समयमा, के भन्न चाहनुहुन्छ उहाँको विरोधीहरूलाई चाहिँ?
उहाँले अब बालेन शाहले काम गरेको ठाउँमा राम्रो काम देखिएपछि उहाँहरूले अब चुनावमा हामीले हार्छौँ, हामीपट्टि भोट आउँदैन भन्ने विचार धारणाले त्यस्तो सोचे हो उनीहरूले।
समग्रमा तपाईँ सन्तुष्ट हुनुहुन्छ बालेन शाहको कामप्रति?
अहिलेसम्म चाहिँ काम गरेको राम्रो छ, तर पुराना नेताहरूले पहिला पहिला काम गरे, अब बालेन शाहले काम गरे जस्तै उहाँहरूले हामीले गर्न सक्दैनौँ भने ढुक्क भएर अनि बालेन दाइलाई अहिले विरोध गर्न लाग्यो वास्तवमा चाहिँ।
हवस् त, धन्यवाद। क्यानाडा नेपालमा तपाईँलाई स्वागत छ।
धन्यवाद है।
तपाईँको शुभ नाम?
मेरो नाम भविष्य दाहाल।
ओहो, कस्तो भविष्य नाम आहा।
देशको भविष्य अलि अन्धकार भएर म यसो यहाँ दाइसँग यसो अन्तर्वार्ता दिउँ, छलफल गरौँ भनेर चाहिँ आएको।
विशेष गरी अहिले यो जियोस बिजुलीको अस्तव्यस्त बिजुलीको तार व्यवस्थापनको काम भइरहेको छ, यसमा तपाईँले सर्वप्रथम के भन्न चाहनुहुन्छ?
यो अब विकासको पहिलो प्रथम बालेन शाहले चाल्नु भएको छ, त्यसमा म एकदम सन्तुष्ट छु। ल हेर्नुहोस् न, यहाँ पहिला कस्तो थियो यो, अहिले कस्तो छ, ल हेर्नुहोस्, तपाईँ आफै देख्न सक्नु, प्रत्यक्षदर्शी तपाईँ हामी आफै हौँ। हामी आफै जागरण भएर उत्रिनु पर्यो देशको लागि होइन। अब नयाँ परिवर्तन फेर्न छ भने त आफै युवाहरू, हामी युवाहरू, हामी चार पाँचजना केटाहरूले मात्र भएन, देशका सबै युवाहरू आउनु पर्यो, यो बालेनको कामलाई साथ सपोर्ट सहयोग गरिदिनु पर्यो। यति हो मैले भन्नु चाहिँ।
अनि पटक पटक बालेन शाहले राम्रो काम गर्न खोज्दा खोज्दै पनि विरोधहरू भइरहेका हुन्छन्। यही फुटपाथको विषयमा पनि धेरै नै विरोध भयो, के भन्न चाहनुहुन्छ उहाँको जुन आलोचना भइरहन्छ समय समयमा?
अब यो विषयमा चाहिँ के भन्न चाहन्छु भनेदेखि अहिले पार्टी हामी एमाले भन्छौँ, नेकपा एमाले, नेपाली काङ्ग्रेस, अहिले राष्ट्रिय स्वतन्त्र पार्टी जस्ता पार्टीहरूका दले, अब दले नभनौँ, इन्डाइरेक्टली युवाहरू जसले पैसा दिएर अहिले पालेका छन् नि त, थुप्रोले पालेका छन्। अब तिनीहरूलाई चाहिँ पहिला हटाउनु पऱ्यो, हामीले अन्त्य गर्नु पऱ्यो, त्यस्तो कार्यको चाहिँ अन्त्य गर्नु पऱ्यो। तर हामीले सकेका छैनौँ, त्यसमा अलिक अप्ठ्यारो परेको छ। उनीहरू सबैभन्दा ठुला मान्छे भएका छन् अहिलेका समयमा, हामीले केही गर्न पनि सक्दैनौँ। र अब त्यसलाई अन्त्य गर्न हामीले नयाँ कदम चाल्नुपर्छ दाइ, केही न केही गर्नुपर्छ।
तपाईँ युवा हुनुहुन्छ, बालेन शाहलाई साह्रै नै रुचाउँछु पनि भन्नुभयो, तपाईँ आफै पनि राजनीतिमा आउने कतिको आफूलाई चाहिँ इच्छुक ठान्नुहुन्छ?
मेरो बच्चैदेखि सपना अरूको डक्टर पाइलट बन्छु भन्थे होलान्, मेरो चाहिँ सपना भनेकै पोलिटिक्समा आउने थियो होइन। अब केही नभए नि म आउँछु, वडा अध्यक्षसम्म भए पनि हुन्छु दाइ, स्वतन्त्र रूपमै हुन्छु।
तपाईँ कहाँबाट आउनुहुन्छ?
म ओखलढुङ्गाबाट हो दाइ।
ओखलढुङ्गामा तपाईँ जतिको मान्छेको एकदमै खाँचो छ, अब तपाईँले त्यहाँ के के सोच्नु भएको छ विकासको मोडल, बालेन शाहको काम हेरेर तपाईँले के के गर्छु भन्ने सोच्नु भएको छ?
अब बालेन शाहकै काम नभनौँ, मेरो पनि उद्देश्य अन्त्य बालेन शाहकै एउटा उद्देश्य होला, मेरो अर्को उद्देश्य होला, मेरो उद्देश्य फरक छ। बालेनभन्दा राम्रो म गर्न सक्छु जस्तो मलाई लाग्छ है। अब तपाईँहरूले भोट दिएर जिताउनुहुन्छ भने त के भन्ने र?
तपाईँ बालेन शाहभन्दा राम्ररी काम गर्न सक्नुहुन्छ?
अँ सक्छु दाइ, सक्छु, त्यतिको त आँट छ।
के एउटा काम भन्नुहोस् त, के गर्न सक्नुहुन्छ ल?
त्यो अब अहिले नभनौँ, जे परिस्थिति आएपछि गरेरै देखाउला न हामी। म घर घरमा अब केपी ओलीले रेल ल्याउनु भन्ने भयो, मैले चाहिँ अब घर घरमा के को सुविधा, इन्डक्सन चुलोको सुविधा दिन चाहन्छु अब दाइ।
चुलोको सुविधा दिन चाहनुहुन्छ?
हजुर, अलि अब मोडर्न बनाउँ न हामी।
भनेपछि यो बालेन शाहको कामप्रति तपाईँ पूर्ण रूपमा सन्तुष्ट हुनुहुन्छ?
100% दाइ, 100%।
अब यो जसरी यो अहिले यो बिजुलीको तार व्यवस्थापनको काम भइरहेको छ, अरू बेला चाहिँ विरोध भइरहेको हुन्थ्यो, अहिले चाहिँ जोस राम्रो कामको विरोध त्यति देखिँदैन यहाँ, तर पनि हुनसक्छ निकट भविष्यमा। अब पहिला पनि भयो, विरोधीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ बालेन शाहका आलोचकहरू?
विरोधीहरू अब राम्रो काम गर्ने मान्छे खुट्टा तान्ने त भइहाल्छ दाइ होइन। विरोधीहरूले विरोध गर्दै गर, तिमीहरू चाहिँ विरोध गर्दै गर, अब राम्रो काम गर्नेलाई अगाडि बढ्न देऊ र देशको परिवर्तन चाहन्छौ भने चाहिँ अब राम्रो मान्छेलाई पनि सहयोग गर र नराम्रो काम गर्दैछ भने खुट्टा पनि विरोध पनि गर्नुपर्छ दाइ।
हवस् त, तपाईँलाई नेपालको राजनीतिमा सक्रिय भएको देख्न पाइयोस्, धन्यवाद।
ए ल दाइ, धन्यवाद है।
मेरो वैकुण्ठ दाहाल।
यहाँ के गर्नुहुन्छ, के को सिलसिलामा हुनुहुन्छ?
म यहाँ व्यापारी। हजुर।
जुन अहिले यो तारहरू भूमिगत गरिसकेपछि व्यवस्थापन गर्ने काम भइरहेको छ अनि यहाँ पोलहरू पनि हटाउने कुरा छ, यो काम तपाईँलाई कस्तो लाग्दैछ?
यो तारहरू हटाउनु पर्छ, यो पोल हटाउनु पर्छ भनेर त मैले पहिलादेखि आवाज उठाइराखेको हो होइन। अहिले यो काम भइरहेको छ, एकदमै खुसी छु म, एकदमै राम्रो भइरहेको छ।
जुन यो केही समय अगाडि न्यु रोडको फुटपाथ पनि अलिकति चौडा भएको थियो, त्यति बेला धेरै विरोध भएको थियो, तर अहिले हेर्दा पनि धेरै मान्छेलाई सहज भएको देखिन्छ, के भन्न चाहनुहुन्छ?
यसमा यस्तो थियो, यसमा चाहिँ के भनेदेखि भोलि यो फुटपाथ ठुलो बनाएर चाहिँ गाडीहरू नआउने हो कि भन्ने समस्या थियो। त्यो चाहिँ पछि चाहिँ के भयो भनेदेखि अब यो बाटो ठुलो भएपछि आउजाउ गर्न पनि सजिलो हुने रहेछ होइन, अनि गाडीहरू पनि आउजाउ गर्न सजिलो हुने रहेछ भन्ने कुरो थाहा भएपछि अहिले चाहिँ राम्रो भइरहेछ। अहिले
राम्रो काम गर्दा गर्दै पनि मेयर बालेन शाहको पटक पटक आलोचना भइरहेको हुन्थ्यो, के भन्न चाहनुहुन्छ यो आलोचना गर्नेहरूलाई तपाईँ?
यस्तो हुन्छ, काम गर्दाखेरिमा अब यसमा सकारात्मक र नकारात्मक पक्ष दुइटै हुन्छ होइन। काम गर्दाखेरिमा आलोचना पनि हुन्छ, अब कतिपय आलोचनाहरू अब सही पनि हुनसक्छ, कतिपय चाहिँ अब त्यो नराम्रा आलोचनाहरू पनि हुनसक्छ होइन। ती आलोचनाहरूलाई चाहिँ सामना गर्दै अगाडि बढ्नु जरुरी छ बालेन शाहले।
यो फुटपाथ बनाउने क्रममा सडक डिभिजनले बाटो एकचोटि भत्कायो, विवाद धेरैचोटि चुलियो, विवाद उत्कर्षमै पुग्यो, तर पनि अहिले फुटपाथ बनेर धेरै मान्छेलाई सहज भइरहेको छ। तपाईँ आफै पनि यस क्षेत्रको व्यापारी हुनुहुन्छ, उहाँहरूको कुरा के थियो भने यो बाटो को त्यो चौडाइ कम गर्यो भने व्यापारमा असर पर्छ भन्ने कुरा गर्नुभएको थियो, तर अहिले के छ, तपाईँ आफै व्यापारी भएको नाताले के भन्न चाहनुहुन्छ?
होइन, यो बाटो चौडा गर्दाखेरिमा व्यापारलाई असर होइन, व्यापारलाई धेरै राम्रो भएको छ, मान्छेलाई अहिले हिँडडुल गर्नलाई सजिलो भएको छ। न्यु रोडमा चाहिँ अहिले बाटो ठुलो बनाएपछि कस्तो भएको रहेछ भनेर मान्छे हेर्न आउने मान्छे पनि बढिया छ अहिले, हेर्नुहोस् है। त्यो भएले गर्दाखेरि व्यापार पनि अवश्य नै बढिया छ अहिले न्यु रोडमा।
तपाईँको नजरमा बालेन शाह कस्तो नेता?
बालेन शाह एकदमै राम्रो नेता हो। बालेन शाह जस्तो तपाईँको चाहिँ हरेक नगरपालिकामा हुनुपर्छ, हरेक गाउँमा हुनुपर्छ र अहिले हरेक टोल टोलमा बालेन शाहको जन्म हुनुपर्छ र यी पुराना जति पनि राजनीतिक दलहरू छन् यिनीहरूलाई चाहिँ पाठ सिकाएर अहिले बालेन शाहले चाहिँ जसरी काम गरिरहनु भएको छ होइन, अहिले नेपालमा त्यस्तो नेताको अहिले थुप्रै नेताहरूको खाँचो छ र अब 84मा सायद त्यो पुरा हुन्छ भन्ने मलाई विश्वास छ।
हवस् त, धन्यवाद।
धन्यवाद।
तपाईँको शुभ नाम?
मेरो नाम ढेप भण्डारी हो। म सेती अञ्चल बझाङको बासिन्दा हुँ।
के को सिलसिलामा हुनुहुन्छ तपाईँ यो काठमाडौँमा?
म यहाँ औषधि उपचारको सिलसिलामा आएको छु।
तपाईँ पहिलोचोटि आउँदै हुनुहुन्छ कि?
म धेरैचोटि पहिले पनि आएको।
जुन यो न्यु रोड क्षेत्रमा यो तारहरू व्यवस्थापन गर्ने काम भइरहेको छ, तपाईँ यहाँको स्थानीय हुनुहुन्न, यद्यपि कस्तो लागिरहेको छ यो काम तपाईँलाई?
यो तार विस्तार हुनु भनेको त अब राम्रै कुरो हो, त्यो नराम्रो भन्ने त कसैको चान्सै छैन नि, कसै मान्छेले पनि भन्न मिल्ला र त्यस्तो, त्यो त राम्रो कुरो हो नि त। विस्तार हुनु भनेको पहिलेको अब खै भद्रगोल भया होला, तार सिमुच्याको होला।
त्यो त राम्रो कुरा हो, तर पनि यो फुटपाथ विस्तार गर्दा योभन्दा अगाडि धेरै विरोध भए महानगरको बालेन शाहको, यसमा के भन्नुहुन्छ?
यो राजनीतिको यो ऊ हो, राजनीति यिनीहरूको राजनीतिमा त्यसले गर्यो, अब मैले गर्न पाएन, म हारेँ, त्यसले जित्यो, त्यो राम्रो लाइटमा जाने भयो।
तपाईँको नजरमा बालेन शाह कस्तो नेता हो?
बालेन शाह मेरो नजरमा एकदम सुन्दर मान्छे, राम्रो मान्छे, धेरै राम्रो मान्छे हो। अहिलेसम्मको लागि राम्रो हो, धेरै राम्रो हुनुहुन्छ। उहाँको विचार, उहाँको दिमाग, उहाँको सबैको काम गर्ने शैली सबै राम्रो छ।
तपाईँ बझाङबाट भन्नुभयो, बझाङमा बालेन शाह जस्तो नेताको आओस् भन्ने चाहनुहुन्छ कि चाहनुहुँदैन?
बझाङबाट सबै आओस्, बझाङबाट बालेन शाह ठिक छ भन्ने उहाँ पनि हामीहरू चर्चामा हुन्छौँ।
हवस् त, धन्यवाद।
ल धन्यवाद।
तपाईँको शुभ नाम?
मेरो नाम प्रमिला सुवेदी गर्तौला हो। म सिरोटार भक्तपुर। हजुर।
के यहाँ यो केही सामान किन्ने सिलसिलामा आउनुभयो?
हजुर, हामी सामान किन्दा यति व्यस्त यति व्यस्त हुन्थ्यो यो न्यु रोडमा, तर हामीलाई यहाँ पार्किङको समस्या, यो फुटपाथको व्यापार हटाइदिनाले हामीलाई धेरै ढुक्क पनि भएको छ।
जुन यो अहिले यो पोलहरू सार्ने अनि बिजुलीको तारहरू व्यवस्थित गर्ने काम भइरहेको छ,
त्यो त झन् राम्रो होला नि। अब उहाँ आफै इन्जिनियर भएको मान्छे केही म्यानेजमेन्ट गरेरै सार्नु भएको होला, जनतालाई सुख दिनलाई होला नि होइन। पहिला एकदम न्यु रोड एकदम खचाखच बिग्रिएको थियो, बालेन आइकन अलिक सफा पनि भएको छ, त्यो त झन् राम्रो भएको छ अहिले छ।
जुन यो विस्तार हुँदा विरोध भइरहेको थियो बालेन शाहको, यस
गर्नु मूर्खता हो,
विरोध गर्नेहरूलाई के भन्न चाहनुहुन्छ?
विरोध नगर्नु, अझै राम्रो बनाउनु भन्नुपर्छ।
तपाईँको नजरमा बालेन शाह कस्तो नेता?
राम्रो नेता हो, मेरो लागि त झन् युवा नेतामा सबैभन्दा राम्रो लाग्छ मलाई। मान्छु म चाहिँ।
बालेन शाहका विरोधीहरूलाई के भन्नुहुन्छ?
उहाँहरूले नबुझ्नु भएको।
हस् त, धन्यवाद।
ल, thank you.
मेरो नाम, नमस्ते, मेरो नाम सुजु सापकोटा। हजुर।
अनि अहिले यहाँ के को सिलसिलामा हुनुहुन्छ न्यु रोड क्षेत्र?
यो चाहिँ हामी यहाँ सपिङ गर्नको लागि आएको हो। हजुर।
तपाईँ यहाँ नियमित आइराख्नुहुन्छ कि कस्तो?
सपिङ गर्नको लागि जे होस् हप्तामा एकचोटि आइन्छ।
केही समय पहिला यो न्यु रोडमा तपाईँ आउँदाखेरि भन्दा र अहिलेमा के फरक पाउनु भएको छ न्यु रोड?
धेरै आकाश र पातालकै फरक परेछ है। एक त फर्स्टमा यो फुटपाथको चाहिँ एकदम ठुलो भयो, पहिला साँघुरो थियो, हिँड्नको लागि अप्ठ्यारो थियो भने अहिले एकदम ठुलो भएर सजिलो भयो। अब फेरि यो तार सार हटाउन थाल्नु भएपछि यो झन् एकदम नम्बर वान है। देख्दाखेरि एकदम फोहोर देखिएको थियो भने अहिले चाहिँ एकदम अब सफा देखिन्छ, एकदम खुसी लाग्यो बालेन सरको कामले।
अनि यो फुटपाथमा यसरी बनाइसकेपछि सुविधा भएको छ तपाईँहरूलाई पनि, तर यो बनाउने बेलामा चाहिँ विरोध भइरहेको थियो बालेन्द्र शाहको, सडक विभागले पनि विरोध गरेको थियो, के भन्न चाहनुहुन्छ यसमा?
यो बालेन शाहको काम चाहिँ एकदम राम्रो हो, यसमा विरोध गर्नुपर्ने कुनै अर्थै छैन है। अलिकति नबुझ्ने मान्छेहरूले चाहिँ विरोध गर्नुभएको हो, तर आफू चाहिँ बुझ्दै जानुभयो भने उहाँहरूलाई आफूले गरेको विरोधमा पश्चाताप हुन्छ।
तपाईँको नजरमा बालेन्द्र शाह कस्तो नेता?
एकदम राम्रो समाजसेवी मान्छे, अर्काको लागि चाहिँ सोच्ने उहाँ जस्तै मान्छे अलिकति हाम्रो देशमा अझै धेरै चाहिँ निस्किनु भयो भने छिट्टै नै अरू अरू नेताहरूले स्विजरल्यान्ड स्विजरल्यान्ड भन्नुहुन्छ, त्योभन्दा राम्रो हुन्छ क्या। हस्, बालेन शाहले बनाउँछ। एकदमै अहिलेसम्मको कामले गर्दा विश्वस्त छौँ।
हस् त, धन्यवाद।
हस्, धन्यवाद।
तपाईँको शुभ नाम?
नमस्ते, मेरो नाम विजया खरेल। बालेन शाहको काम मलाई एकदम मन परेको छ। गो अहेड, त्यति भन्न चाहन्छु। हजुर, धेरै राम्रो छ। विरोधीहरूलाई त अब के भन्ने र त्यस्तो विरोध नगर्नुहोस्, राम्रो काम गर्नुभएको छ, त्यस्तै नागरिक हामीलाई धेरै चाहिन्छ नेपालमा।
केही सुझाव दिन चाहनुहुन्छ बालेन शाहले?
होइन, सुझाव दिन चाहन्न, सब राम्रो छ।
होइन, हतोत्साहित नभइकन अझ राम्रो यस्तै काम गर्दै जानु, नडराउनु, हजुरको साथमा सबै जनताहरू हुनुहुन्छ।
अझ राम्रो हो, हामी एकदम 100%।
एकदमै।
हस्, धन्यवाद।
हस्, धन्यवाद।